सङ्कल्प गौतम आफ्नो लक्ष्य पछ्याउँदै जाँदा फरक फरक समुदायमा काम गर्ने मौका पाए। त्यही समुदायहरूबाट सिक्दै जाँदा सामाजिक कार्यमा उनलाई अझ रुचि बढ्न थाल्यो। उनले आफ्नो इन्टर्नसिपमा चाइल्ड प्रोटेक्सनमा काम गर्ने मौका पाएका थिए, जसले उनलाई त्यो विषयतिर बढी आकर्षित गर्यो। पछि उनी त्यही क्षेत्रमा अगाडि बढ्दै गए।
म चाहिँ नि अब चाइल्ड प्रोटेक्सन प्लेसमेन्ट गरेँ, त्यही फिल्ड मलाई कम्फोर्टेबल लाग्यो। अनि चाइल्ड प्रोटेक्सनमा चाइल्ड प्रोटेक्सन वर्कर भएर काम गरियो। सुरुमा चाहिँ नि म 2014बाट पेड वर्क गर्दाखेरि चाहिँ नि म केयर एसेसमेन्ट भन्ने टिममा काम गर्थेँ। मेरो काम चाहिँ नि केयर एसेसमेन्टमा बच्चालाई सेफ गार्ड गर्न सकिएन, बच्चालाई त्यो प्यारेन्टल ऊबाट रिमुभ गर्न पऱ्यो, रिमुभ गरेर अब केयरमा राख्ने, केयरसँग राख्नु पऱ्यो भने त्यो केयरलाई एसेस गर्ने, डिपार्टमेन्टल केयरलाई। मैले त्यो एसेसमेन्ट रिपोर्टहरू लेख्थेँ। रिपोर्टको सिलसिलामा म त्यसपछि सुरुमा डार्विन अर्बन टिममा काम गरेँ, त्यसपछि रिमोट टिममा गएँ। त्यहीँ that involve travelling, कम्युनिटीहरू ट्राभल गर्नु पर्थ्यो, fly in and fly out work थियो होइन। We used to fly होइन 2-3 nights at a time। अनि असेसमेन्ट गर्ने, पुलिस रिपोर्टहरू सबै चेक गर्ने, कोल्याट्रलहरू इन्फर्मेसनहरू रिसिभ गर्ने स्कुलबाट, हेल्थबाट, क्लिनिकबाट फर इक्जाम्पल। अफिसमा आएर रिपोर्ट लेख्ने, रिपोर्ट लेखेर अब त्यसलाई केयर रिकमेन्ड गर्ने कि नगर्ने भनेर अनि आफ्नो म्यानेजरलाई रिपोर्ट दिने, उसले अब एप्रुभ गर्ने नगर्ने, अनि त्यस्तै हुन्छ। त्यो काम चाहिँ केयर एसेसमेन्टमा मैले एसेसर भएर काम गरेँ, एसेस गरेँ, त्यो काम गरेँ। त्यसपछि म फ्रन्ट लाइन चाइल्ड प्रोटेक्सन भनेको चाहिँ नि अब इन्भेस्टिगेसनहरूमा पनि म अलिअलि इन्भल्भ भएँ। अनि त्यो गर्दा गर्दै डार्विनमा 2-3 वर्ष त्यसरी बित्यो। बितेपछि त्यही बेला बिहे पनि भयो। अनि बिहे भइसकेपछि अनि अब मिसेसको पनि अब प्रायोरिटी त मेरो मात्र हुन्न, त्यसपछि प्रायोरिटी त as a family होइन, becomes as a couple। अब उसको पनि अब काम खोज्न पनि काम अब उसको खासै पाइएन डार्विनमा। अनि त्यो हिसाबले पनि मलाई पनि अब डार्विन अर्बन सेटिङ्समा काम धेरै वर्ष गरियो, अब रिजनल जाऊँ न त, अलि रिमोट जाऊँ न त, रिमोट कन्टेक्समा पनि काम गर यही फिल्ड भनेर। अनि त्यही हिसाबले हामी अनि क्याथरिन मुभ भएको 2017, मिडल अफ 2017मा क्याथरिन मुभ भयो। अनि क्याथरिन मुभ भएर म टिम लिडर भएर क्याथरिन चाइल्ड प्रोटेक्सन अफिसमा काम गरेँ। अनि छोड्ने बेलाभन्दा अगाडि म चाइल्ड प्रोटेक्सन डिरेक्टर थिएँ। त्यो रिजनको डिरेक्टर भएको हिसाबले हजुरको सबै म्यानेज गर्नु पर्थ्यो त्यहाँ। अब चाइल्ड प्रोटेक्सन मात्र होइन कि फ्यामिली सपोर्ट पनि, एनजिओहरूको पनि म्यानेज गर्नु पऱ्यो रिलेसनसिप। अनि हाम्रो त्यहाँ रेजिडेन्सियल युथ हाउसहरू पनि थियो तिन चारवटा क्याथरिनमा, त्यो पनि अब कन्ट्र्याक्ट म्यानेजर भएर काम गर्नु पऱ्यो। फन्डिङहरू पनि म्यानेज गर्नु पऱ्यो, मल्टिमिलियन डलर फन्डिङहरू डिपार्टमेन्टले त्यो एरियामा लिएर आएको थियो, त्यो पनि मैले अब मेरै ओनरसिपमा, मेरैमा लिडरसिपमा त्यो इम्प्लिमेन्ट गरियो। म डिरेक्टर भएर हजुरको 9 मन्थ्स जति काम गरेँ।